Hello guys, welcome to my new Hundi Mundi vlog. म चाहिँ छु आज यता बसन्तपुरमा। त मैले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा साइडतिर बसन्तपुरको भ्यू छ। यता एउटा यो भाइ छ यहाँ लोकल टुरिस्ट भनेर आएर आज। र आज म चाहिँ धेरै पछि यो गणेश म चाहिँ आज धेरै पछि यता यो गणेश मन्दिर यहाँ साइडमा छ हाम्रो। यता छ नि राम्रो राम्रो नानीहरू। तर हामी चाहिँ खासमा चाहिँ यता गणेश मन्दिर दर्शन गर्न आएको, तर गणेश मन्दिर अब यता साइडतिर राम्रो राम्रो नानीहरू देखेपछि चाहिँ माथि चढेको त होइन, यसले जाउँ न जाउँ जाउँ न गर्नु थाल्यो, त्यही भएर मात्रै म आएको हो। म त त्यो भएर मन्दिर पनि गएर टिका सिका लगाएर आइसकेँ, तर यसले चाहिँ टिका लाउनु नहुने भएर फेरि नहुने भएको अर्को कारण होइन फेरि। आज होइन कि एक वर्ष लाउनु नहुने भएको, फेरि 4 दिन होइन नि फेरि।
Yes, it is.
अब हामी जाँदैछौँ कहाँ? चिया खान। चिया छोड्न भएन, अरू जे छोडे पनि। अब हामी एकैपल्ट अहिले भेट्नेछौँ चिया भट्टीमा, ए चिया पसलमा। र हामी साइडतिर घरबाट कलेज जान भनी निस्केर यहाँ आएर टक्क लाएर नानीहरू बसिरहेको छन् कलेज ड्रेसमै, मजाले चिप्स चिप्स के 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 कट्याक कुटुक टट्याक कुटुक खाएर। ठिकै पनि हो, हामी पनि त्यसै गर्थ्यौँ पहिला पहिला। अब अहिले आफूले कलेज नआउने न छोडेपछि त भन्नु सामान्य हो। सबभन्दा कलेज बङ्क गर्ने केटामध्ये एउटा यो हो। म त भनेको, म त सिधा सादा मान्छे पहिलेबाट, म कहिले पनि कलेज बङ्क गर्ने थिइनँ। र अब हामी जाँदैछौँ चिया खान, चिया खान, चिया चिया। अब बिहान बिहान चाहिँ दारू खानु भयो भने त पनि भर्खर मन्दिर गएर आएको छु म त, यसले त खायो नि खासै फरक पर्दैन। हामीसँग यता अहिले बसन्तपुरको के भन्छ यसलाई, सेतो दरबार,
बसन्तपुर दरबार।
यतापट्टि छ साइडमा हनुमान ढोका। र अहिले हामी छौँ यहाँ यी माजु देवल मन्दिर, शिवजीको होला सायद, जहाँसम्म लाग्छ। ए हो ठ्याक्कै हो। यहाँभित्र मजाले बत्ती बलिरहेको छ। यहाँबाट चारैतिर के कस्तो आउँछ दृश्यहरू हेर्दैछौँ। यो हो बसन्तपुरको भ्यू। यता छ यो के मन्दिर हो यो, के निर्माणाधीन के के भन्छ, निर्माणाधीन अवस्थामा। हामी चाहिँ अब फाइनली बसन्तपुर सरसर्ती घुमेर दुई चारवटा यसो फोटोसोटो खिचेर पनि अब फर्कियो। अब चाहिँ हामी जाँदैछौँ चिया खान। हामीले चिया खान जाने भनेको 1 घन्टाभन्दा बढी भइसक्यो, तर कति 9 बज्ला होला। अब हामी चिया खान्छौँ, त्यसपछि अब फेरि सदाबार आफ्नो ड्युटीमा काममा जानै पऱ्यो 10 बजेपछि। त्यही हो। हेर्नुहोस् यहाँ छ कुमारी घरको मुख्य प्रस्थान गर्ने गेट, जहाँसम्म मन लाग्छ। हुन त म बसन्तपुरको बारेमा त्यति विज्ञ त होइन, तैपनि यसो म आफूले घुमेको बुझेको आधारमा यहाँहरूलाई बसन्तपुरको बारेमा विस्तृत रूपमा भन्ने प्रयास गर्दैछु। अझ हाम्रो बसन्तपुर छेउ एरियाको पुजारी सेक्युरिटी गार्ड चाहिँ ऊ हो, त्यो हुनाले मलाई भन्दा बढी आइडिया चाहिँ उसलाई थाहा छ। ऊ चाहिँ विगत 4 घन्टादेखि बसन्तपुर एरियामा घुमिरहेछ। त्यो हुनाले यसले खास धेरै नै अध्ययन गरिसकेको हुनुपर्छ। तर म त अध्ययन गरिनँ, म त दायाँमा त्यही हो मेरो काम भनेको। अब यतापट्टि छ यो पुराना के भन्छ, पुराना सामान कि नेपालीपन झल्काउने खालको सामानहरूको यो के भन्छ भन्न त खासै आएन। के भन्छ भाइ, के भन्छ सामानलाई? यतापट्टि पनि छ झल्काउने, ए झल्काउने होइन यतापट्टि त, यतापट्टि त हिमालयन जाभा पुगेछ। खासमा चाहिँ मैले हिमालयन जाभा हेर्नु खोजेको थिएँ, तर मैले के कहाँ पुग्यो भन्ने चाहिँ थाहा छैन मलाई पनि। यतापट्टिको व्हाइट दरबारमा पुग्यो आँखा चाहिँ यतापट्टि। अहिले चाहिँ यहाँ पूर्ण रूपमा 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधन पूर्ण रूपमा निषेध गरे हुनाले चाहिँ जे होस् पहिलाभन्दा हिँड्न चाहिँ मजा आउँछ। यता यो बसन्तपुरको के अरे न्यु रोडको यो जुद्धशालीको छेउबाट यता हामी भित्र पसेपछि चाहिँ, भित्र हामी इन्ट्री गरेपछि त इन्टर के भन्छ, इन्ट्री नै भन्छ नि, इन्टर गरेपछि चाहिँ हामी त्यहाँबाट ए इन्ट्री, इन्टर त टाइपिङ इन्टर भएछ कि
इन्टर होइन, इन्ट्री। बिहानभरि टाइपिङ गरेको त्यही भएर इन्टर इन्टर आइरहेछ होइन।
बिहानभरि टाइपिङ गरेर हामी त्यो एउटा प्रपोजल बनाउन आएको थियौँ र त्यो बनाएको थियौँ। त्यही हुनाले चाहिँ खालि इन्टर इन्टर भन्न मात्रै आयो। फेरि मेरो इङ्ग्लिस कमजोर छ, तर त्यति साह्रो कमजोर पनि छैन कि इन्ट्री र इन्टरको डिफ्रेन्स चाहिँ छुट्याउन नसक्ने गरी। ए अँ, म के भन्दै थिएँ अघि, ए त्यहाँ जुत्ताशालीको साइडबाट चाहिँ यतापट्टि भित्रपट्टि चाहिँ गाडी बाइक केही पनि छिर्न इन्ट्री गर्न नदिएपछि चाहिँ अहिले चाहिँ एकदम अलि डिफ्रेन्स ठाउँमा काठमाडौँबाट धेरै टाढा गएको जस्तो फिलिङ हुन्छ होला कहिले कहाँ आउने मान्छेलाई त। मलाई त त्यस्तो केही पनि हुँदैन, किनकि म डेली यतै हिँडिरहेको हुन्छु। र अर्को चाहिँ एउटा नयाँ कुरा के कुरा छ भने केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री भइसक्नु भएको छ अरे क्या।
त्यही भएकोले यो बाटो सफा भइरहेछ।
त्यही भएको हुनाले भिडियो पनि बनिरहेको छ भिडियो त। त्यही भएको हुनाले यहाँ आकाशमा चरा पनि उडिरहेको, नत्र पहिला चरा यसरी उड्ने थिएन। अहिले ए ऊ चरा ऊ उड्यो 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 उड्यो। अब यो ए परेवा, ए परेवा जहिले नि उड्छ नि ल। तर यहाँ चाहिँ यस्तो राम्रो प्लान्ट छ, यो पनि अस्तिसम्म अलिक ग्रिन थियो, अहिले चाहिँ हरियो भएछ, किनकि हिजोबाट केपी ओली प्रधानमन्त्री भइसकेका हुनाले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्नुपर्छ होला फेरि। अहिले फेरि मान हानि भन हुन त मान भए पो हानि हुनु, मानै छैन के हानि हुनु, त्यही हो। र अर्को एउटा रोचक कुरा छ, के कुरा भने जुन छ नि धरहरा, धरहरा चाहिँ केपी ओलीले म प्रधानमन्त्री हुँदा नै उद्घाटन गर्छु, मेरो कार्यकालमा उद्घाटन भएको भन्ने बनाउनलाई कति छ कति भयो 78मा होइन, 2 वर्ष पहिला नै आफू प्रधानमन्त्री हुँदाखेरि धरहरा पूर्ण रूपमा निर्माण नभइकन उद्घाटन गरेको थिए।
यस।
र त्यसपछि केपी शर्मा ओलीको के अरे प्रधानमन्त्रीको त पद गइकन शेरबहादुर देउवा प्रधानमन्त्री भइकन फेरि प्रधान पनि 18 महिना प्रधानमन्त्री भएर पनि फेरि केपी ओली प्रधानमन्त्री भइसके, तर पनि त्यो धरहरा अहिलेसम्म बनेर सकेको छैन क्या। रोचक कुरा त्यहाँ छ, रमाइलो हो। हुन त नेपाल हो, जे पनि हुन्छ, जे गरे पनि हुन्छ, आखिर नेपाल हो र हामी हौँ नेपाली। र न्यु रोडलाई 4 राउन्ड लगाएपछि अब चाहिँ हामी यहाँ लुम्बिनी तन्दुरी भोजनालयमा चिया खाना पसिसक्यौँ। अब यहीँ खाना भनेपछि 3 घन्टा पहिला आएर बस्छ यो। अघि मसँगै थियो, अघि कहाँबाट यहाँ आएर
तरकारीहरू के छ दाइ?
अब ए आज खानाको अर्डर पनि यसले गर्छ, खाना खाजा र पेमेन्ट पनि ए होइन यसैले गर्छ। अब यसले के गर्छ भने अहिले आधी घन्टा यसले मेनु हेर्छ, सब पढ्छ, सबभन्दा सस्तो के छ नि हो त्यो हेर्छ कि नान र राजमाको तरकारी हेर्छ यसले। अब चाहिँ हामी यहाँ ए के भनेछ खाना, ए खाजा
ऊ प्लेन नान र के अरे बटर नान।
बटर नान र राजमा। धन्न आज यसले मेनु धेरै बेर हेरेन, किनकि थाहा थियो हामीले खाने त्यही हो भनेर। नभए मान्छेहरू चाहिँ अरू मान्छेहरू चाहिँ पहिला मेनु हेरेर चाहिँ अर्डर गर्छन्, र के गर्छ है पहिला अर्डर गर्छ अनि मेनु हेर्छ। ल अब आजको लागि भिडियो यति नै। अब चाहिँ हामी यसो खाजासाजा खान्छौँ अनि त्यसपछि आफ्नो कामतिर जान्छौँ। त्यही हो, दिनभरि त केही पनि हुँदैन भिडियो खिच्न लायकको। अन्त अहिले पनि केही थिएन भिडियो खिच्न लायकको, त्यो पनि म उत्तिकै यसो होइन बसन्तपुर सधैँ हिँडिरहेको, न्यु रोड सधैँ हिँडिरहेको, अड्डै यहीँ हो हाम्रो। अब हामी खाजासाजा खाएर पनि अब लागिसक्यो। अब हामी जाँदैछौँ यसको अफिस छ यता। ए नदेखाउँ हुँदैन, फेरि प्राइभेसी मेन्टेन गर्नुपर्छ। तर ए दिक्क दिक्क प्राइम ब्याङ्क ल भन्नुहोस् तपाईँहरूले कुन ब्रान्च हो, ए कुन हो कहाँ गरे, कुन ब्रान्चको प्राइम ब्याङ्क हो यो, प्राइम कमर्सियल। अन्त मैले अघि नै भन्छु कि हामी बिहानै न्यु रोड छौँ भनेर। है त ल है त।
पहिले त कर्पोरेट।
अहिले चाहिँ बल्ल भर्खर 9:30 हुँदैछ। र त्यसको चाहिँ मेरो साथीको चाहिँ अब 9:30 बजेर अफिस सुरु हुने हुनाले ऊ चाहिँ अफिसतिर गइसक्यो। अब मेरो भनेको जे गरे नि हुन्छ, आफ्नै त हो नि भन्न पनि मिल्दैन, जति बेला गयो नि खासै फरक पनि पर्दैन। त्यही हुनाले म चाहिँ एकदम छिटो गएँ भने 10:30 बजी हो अफिस जाने टाइम मेरो, त्यो पनि एकदम छिटो गएँ भने, नत्र भने 11 बजी हो। अब अहिले बल्ल 9:30 हुँदैछ। अब म एकछिन के गर्छु भने यहाँबाट यता साइडमा खोइ ओ यता रञ्जना साइडमा एउटा मेरो रुम छ, मेरो त होइन एउटा रुम छ जोस्, म त्यहाँ गएर बस्छु। अब 1 घन्टा जति जान्छु अनि त्यसपछि म लाग्नेछु कामतिर। र अहिले चाहिँ 10:30 भनेको 10:30 भइसक्यो। अनि त्यही हो,